परेको छ र यो धराशायी परेको अवस्थामा यो निकम्मा सरकार, निकम्मा सरकार यो चाहिँ केपी ओली अनि त्यसपछि शेरबहादुर देउवाको यो गठबन्धन, यो महाठग गठबन्धनले नेपाली जनतालाई आज मर्नु बाँच्नु बनाएको छ र प्रत्येक व्यवसायलाई बचाउने दायित्व यो सम्पूर्ण जिल्लाभरिका सांसदका हुन्।
दिदी हजुर हजुर हजुर
यो सांसदमा आवाज र नीति परिवर्तन नगरेको कारणले गर्दाखेरि आज सम्पूर्ण व्यवसायहरू धराशायी परेर तपाईँको पटक पटक ब्याङ्कले टर्चर दिएर मर्न बाध्य बनाएको छ।
हजुर
यसको विरुद्ध हामीले प्रत्येक जिल्लामा सङ्गठन विस्तार गरेर आज मक्सिर 7 गतेको लागि हामीले मक्सिर 7 गतेको लागि हामीले सरकार विरुद्ध र सरकारलाई व्यवस्था परिवर्तन गर्नको लागि मक्सिर 7 गते सबै जनतालाई आह्वान गरेका छौँ।
हजुर हजुर हजुर
यी जनतालाई आह्वान गर्दै गर्दा हामीले अब टोल टोल गाउँ गाउँबाट हैँसा कुटुलो, हैँसा कुटो बन्दुक सम्पूर्ण बोकेर अब हामी प्रत्येक जिल्ला जिल्लामा आन्दोलन गर्नुपर्छ।
हजुर हजुर। सर, यति राम्रो लुम्बिनी जस्तो शान्त पवित्र ठाउँमा यसरी आन्दोलन नारा जुलुस गरेर अपवित्र बनाउन खोज्दै त हुनुहुन्न तपाईँहरू?
यो आज यो लुम्बिनी अञ्चल, आज यो लुम्बिनी गौतम बुद्ध जन्मिएको ठाउँमा शान्तिको स्वरूप हो।
हजुर हजुर हजुर
उहाँले शान्तिको स्वरूप प्रत्येक बाँड्नुभयो।
हजुर
आज यो व्यथितिले गर्दाखेरि, आज यो व्यथितिले गर्दाखेरि तपाईँको हाम्रो लुम्बिनी भनेको गौतम बुद्ध जन्मिएको ठाउँ हो।
हजुर हजुर हजुर।
उहाँले सम्पूर्ण तपाईँको देशमा चाहिँ नि तपाईँको चाहिँ नि के अरे
के छ भोलि तपाईँहरूको संयोजक दुर्गा प्रसाईले यहाँ लुम्बिनीमा आएर यो लुम्बिनीको जुन यहाँनिर हुन्छन् व्यतिथि बेसङ्गति थुप्रै भ्रष्टाचारका कुरा पनि छन् भन्ने छ, सम्बोधन गर्नुहुन्छ कि गर्नुहुन्न यो कुरालाई?
यो कुरालाई सम्बोधन गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ।
उहाँले सम्बोधन गर्नुहुन्छ?
किन भन्दाखेरि प्रत्येक राष्ट्रमा धर्म जुन चाहिँ नि ज्ञान बाँडिएको छ, जस्तो अहिले हेरौँ इन्डियाको राम मन्दिर आज व्यापक रूपले त्यसलाई चाहिँ नि सरकारले नियन्त्रणमा लिएर सरकारले काम गरेको छ।
हजुर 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 हजुर
तर चाहिँ तपाईँको अब मानौँ के अरे मुस्लिमको होइन मक्का मदिना आज कस्तो बनेको छ, त्यस्तै नै हामीले आज गौतम बुद्धलाई व्यापक रूपले यसलाई परिचालन गरेर तपाईँको यहाँको बासिन्दाहरूलाई रोजगार दिनुपर्ने, यहाँको जनतालाई चाहिँ तपाईँको चाहिँ नि आइसकेपछि यहाँको चाहिँ नि पर्यटक भित्रिसकेपछि लाखौँ लाख मानौ चाइनामा त्यत्रो जनसङ्ख्या छ होइन, मान्य 50% छ, तर यो यसलाई निष्क्रिय पारेको हाम्रो राजनीतिक दलले हो र यसलाई व्यवस्थित नगरेको राजनीतिक दलले हो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो यो गौतम बुद्धको जन्मस्थल तपाईँको चाहिँ ओझेलमा परेको छ।
हजुर
यसलाई हामीले पूर्ण रूपमा जसरी इन्डियामा राम मन्दिर बन्यो र जसरी मक्का मदिना बन्यो त्यस्तै तरिकाले हामीले यसलाई चाहिँ व्यापक रूपले यसलाई चाहिँ बनाउनु पर्छ।
हजुर
र यहाँको जति पनि यहाँ चाहिँ जग्गा दिएका छन् नि, जुन चाहिँ नि अब के अरे जग्गा धनीले त्यसले तिनीहरूलाई पनि उहाँले पनि उहाँको हक पाउनुपर्छ।
हजुर हजुर हजुर
चाहिँ यो अभियानमा जोडिनुको कारण चाहिँ एकदमै पीडित भएर सङ्घ संस्थाहरूले ब्याङ्कहरूले टर्चर दिएर मेरो घर बनाउनको लागि मैले 15 लाख ऋण निकालेको थिएँ।
हजुर हजुर हजुर।
त्यो ऋण निकाल्दाखेरि ब्याङ्कले चाहिँ अब एकदमै टर्चर दियो होइन। दिएपछि अनि मलाई त एकदमै रातमा निन्द्रा नलाग्ने, दिनमा भोक नलाग्ने, यस्तो घाम पानी केही पनि नलाग्ने, त्यस्तो कहाँ गएर बसौँ, कहाँ गएर के गरी होला मैले यो जिन्दगी गुजार्ने, मेरो छोराछोरीको भविष्य यो तरिकाले कसरी चल्छ होला भनेर एकदमै चिन्तितमा थिएँ। अकस्मात मैले आफ्नो गाउँले छिमेकी मेरो माइतीतिरको उहाँहरू चाहिँ जोइन हुनुभएको रहेछ दुर्गा प्रसाईको कार्यक्रममा अभियानमा। अनि उहाँहरूसँग मैले माइत जाँदाखेरि सुनेँ क्या, त्यो कुरा सुनेपछि मलाई एकदमै गर्व लाग्यो, खुसी लाग्यो कि है त्यो ठाउँमा म नि पुग्न पाए हुन्थ्यो नि, कहिले हुन्छ यो कार्यक्रम, कहाँ हुन्छ मिटिङ, कहाँ होला यो अभियान जोडिने ठाउँ भनेर मलाई चाहिँ एकदम उत्सुकता लागेर अनि म भोलिपल्टै जो त्यो मिटिङ रहेछ, अनि त्यही मिटिङमा नै म नि जान्छु, मलाई पनि लैजाऊ न, म जान पाउँछु कि नै भनेर मैले सोधेँ कि। अनि त्यसरी सोद्धाखेरि अनि उहाँहरूले एकदम पाइन्छ, किन नपाइने, पीडितहरू नै हो यसमा अभियानमा जुट्ने भनेर भन्नुभयो। अनि त्यसपछि म गएँ होइन, धेरै कुराहरू सोधेँ बुझेँ। मलाई त्यो थाहा थिएन कि यो अभियानमा यसमा गएर मैले पनि केही कुरा राख्न पाउँछु कि, मैले केही कुरा सुन्न पाउँछु कि भन्ने आशा लिएर गएको थिएँ।
जस्तो मैले सोचेको उहाँहरूले सबै कुरा एकदमै राम्रोसँग मलाई सेयर गर्नुभयो। त्यसैमा मलाई चित्त बुझ्यो अनि म अभियन्तामा जुटेँ। र मलाई मेन फोकस भने के थियो भने उहाँ पीडितहरू घरमा बास नबसेको होइन, खोलामा बास बस्न जाने, जङ्गलमा बास बस्न जाने, मन्दिरमा बास बस्न जाने, दिनभरि हराउने, अनि बेलुका खाना खुवाउने बेलामा बच्चाहरूले आफ्नो मम्मी खोइ भन्दाखेरि मम्मी नदेखिने त्यस्तो अवस्था भएको थियो। अहिले हाम्रो दुर्गा प्रसाईं दाईको अभियन्तामा जुटेपछि यति राम्रो भएको छ कि उहाँहरूलाई आनन्दसँग घरमा सुत्न पाउनु भएको छ, निन्द्रा आएको छ, खान मन लागेको खानु भएको छ र ऋण पनि हामीले तिर्नलाई एकदमै समय होइन, समय अवधि मिलाएर उहाँहरूले तिर्ने अवसर दिनुभएको छ।
हजुर,
त्यही कारणले गर्दाखेरि अभियान मलाई एकदमै मन पर्यो। देश परिवर्तन गर्नको लागि दुर्गा प्रसाईलाई हामीले पुरा सपोर्ट गऱ्यौँ भने अवश्य पनि देश परिवर्तन हुन्छ र पीडितहरूले यही नेपालमा केही गरेर खान सक्ने वातावरण मिल्नेछ भन्ने आशा राख्दै यो अभियानमा जुटेको छु। हस्त, धन्यवाद।
हस् त।
हामी यहाँ त हेर्न आउने मान्छेभन्दा पनि उहाँको नीति नियमलाई मन पराएर लाग्ने अभियन्ताहरू हुनुहुन्छ धेरै।
हजुर हजुर
उहाँहरू जहाँसम्म हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। धेरै चिन्तितमा र धेरै तनावहरूमा भइरहेका दिदीबहिनीहरू त हुनुहुन्छ नै, त्यसैमाथि दुर्गा प्रसाईं हाम्रो दाजुलाई मन पराउने त हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबै आउनुहुन्छ।
हजुर हजुर।
बुटोलबाट नि आउनुहुन्छ, कपिलवस्तुबाट आउनुहुन्छ, परासीबाट आउनुहुन्छ, सबै आउनुहुन्छ हाम्रो यहाँ लुम्बिनी कार्यक्रममा।
तपाईँ चाहिँ के कारणले जोडिनु भयो यस अभियानमा?
मैले सुरुमा जोडिनुको कारण त मेरो मुख्य भनेको हाम्रो यहाँ पर्सामा यो उसमा पूर्वतिर झापा जिल्लामा हो 3टा महिलाहरू हुनुहुन्थ्यो, सानो बच्चा थियो।
हजुर हजुर
मैले पहिल्यैदेखि युट्युबमा हेर्दाखेरि देख्दाखेरि त्यो एउटा बच्चालाई, सानो दुध खाने बच्चालाई पोखरीमा फ्याँकेर 3टा महिलाहरू घरमा खाना खाने पनि पैसा नभएको लघुवित्तले टर्चर दिएर अनि तिनटा महिला एउटै रुखमा झुन्डिएको महिलाहरू, एकदम पीडित विपन्न परिवारका महिलाहरू झुन्डेर मरेको।
हजुर हजुर
अनि मर्दाखेरि मलाई बहुत टेन्सन भएको, ओहो हाम्रो नेपालमा पनि यस्ता पीडित महिलाहरू हुनुहुँदो रहेछ, यसरी दुःख पाउनु भएको रहेछ, धेरै पैसामा पनि नै, जम्मा 10,000 पैसामा झुन्डेर मर्नुभएको रहेछ।
हजुर
अनि त त्यस्तो गर्दा पनि हाम्रो सरकारले किन आँखा लगाएन, किन देखेन, एउटा केही कुराहरू त्यसपछि उठाउनु भएन के। जब हाम्रो दुर्गा सरले देखिसकेपछि त्यसको आवाज उठाउनु भयो, त्यही आवाज उठाउनु भएको कारणले नै उहाँसित म प्रेरित भएको, मलाई उहाँको नीतिलाई मन परेको, उहाँलाई मन परेको होइन। उहाँले निकालेका नियमहरू, अब यो भ्रष्टाचारको विरुद्धमा कुरा गरेको पनि अहिले सत्य हो जस्तो भइसक्यो, सत्य भइसक्यो। अनि उहाँहरूले भनेका कुराहरू सबै सत्य नै साबित भएर गएको छ। त्यस कारणले गर्दा अनि उहाँहरूको अब यस्तो पीडित महिलाहरू हाम्रो देशको चेलीहरू नमरुन् बाँचुन् भनेर उहाँले जुन यो क्राइसिसको आवाज उठाउनु भयो नि, त्यो एकदम मलाई मन परेर अनि यसमा लागि परेको।
हजुर
अहिले दुर्गा प्रसाईं हुनुहुन्थेन र दुर्गा प्रसाईले यो आवाज उठाउनुहुन्थेन भने हाम्रा उद्योग व्यवसायीहरू कति मर्नुहुन्थ्यो, कति झुन्डेर मर्ने, विष खाएर मर्ने, अझै पनि त मरिराख्नु भयो। बिचबिचमा हाम्रो खुसी राम चौधरी मर्नुभयो, अनि हाम्रो यहाँ मिना सुनार भन्ने मिटर ब्याजीले टर्चर दिएर मर्नुभयो विष खाएर।
हजुर हजुर।
यस्तै गरेर कति मर्ने तनाव महिलाहरू दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले त्यति मरिसक्नुभयो। तर अब आउने पीडितहरू त धेरै नमरुन् भनेर दुर्गा प्रसाईले यो आवाज उठाउनु भयो, धेरैलाई बाँच्न सफल भएका छन्। हामी पनि त्यस्तै, म पनि त्यस्तै पीडामा नै थिएँ, म पनि मर्ने अवस्थामा नै थिएँ। अब मर्नुहुन्न, आफू केही सङ्घर्ष गरेर जाग्नुपर्छ, मर्नुहुन्न भन्ने हिम्मत दिनुभयो, त्यही हिम्मतमै हिँडिरहेको छु। र हामीले यो नीति व्यवस्था परिवर्तन गरेरै छान्ने हो। सरकारसित हाम्रो के अनुरोध छ भने हाम्रो यो उद्योग व्यवसायीहरू धरापमा परेको छ, ह्रास भएको छ। उद्योग व्यवसायीहरूले केही गरेर सुख पाएको छैन, न बिक्री हुन्छ न के हुन्छ, कर महँगी, केही सरकारले केही हेल्प गरेको छैन, हेल्प गर्न पर्यो। अनि यो क्राइसिसलाई मध्यनजरमा राखेर, आर्थिक मन्दीलाई मध्यनजरमा राखेर केही सेवा सुविधा लिएर आओस् सरकारले। होइन भने सरकारले ल्याउन सकेन भने दुर्गा प्रसाईलाई छोडिदिनु, म गर्छु भन्नुभएको छ त। अब एउटा न एउटा नीति, हाम्रो नीति परिवर्तन गर्ने हो, हाम्रो यो अवस्था परिवर्तन गर्ने हो। हामी यति त्यही अवस्था परिवर्तन गर्नलाई नै हामी यहाँ एकजुट भएको अभियानमा जोडिएको।
अभियानमा जोडिनु भयो। हुन्छ, समय र समाचारलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अनि आज भोलिको कार्यक्रमलाई हामीले यो मेन्टेन गर्दैछौँ, मर्म के अरे बनाउँदैछौँ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर।